सबैभन्दा डर लाग्ने गेम तपाईँलाई कुन हो? कुनै पनि गेम फिजिकल्ली। यतिखेर नायिका वर्षा शिवाकोटी अहिले यहाँनिर वो गेम जोनमा पब्जी खेल्दै हुनुहुन्छ। यो नेपालकै फर्स्ट टाइम पब्जी गेम यसरी वो गेम जोनले ल्याएको छ। चर्चित नायिका वर्षा शिवाकोटीले उहाँले चाहिँ त्यो ग्लास लगाउनु भएको छ। ए धन्नै, ओ उहाँलाई पनि कसैले हानिरहेको छ, तर हामीलाई बाहिरबाट हेर्दाखेरि अचम्म लागिरहेछ। ए मारो मारो मारो, भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। उहाँले हानेको चाहिँ कसलाई हो भन्ने कुराको लागि यहाँ स्क्रिनमा देखाउनु पर्ने रहेछ। एकचोटि त्यो स्क्रिनमा उता स्क्रिनमा देखाइदियो चाहिँ वर्षा शिवाकोटीले कसलाई हान्नु भएको छ भन्ने कुरा। ठुल्ठुला ठुला ठुला गुन्डाहरू आइरहेका छन्। ठ्याक्कै वर्षा शिवाकोटीको मोबाइलमा भनौँ न, मोबाइलबाट यहाँ जाउँला, फिजिकली जाउँला, मोबाइलमा तपाईँको गेम चाहिँ कुन कुन गेम डाउनलोड छ अहिलेसम्म?
अहिलेसम्म यो बन्जी यो हुन्छ नि हाइट, एकदमै धेरै हाइट रिलेटेड गेम्सहरू चाहिँ मैले खेल्न सकेको छैन। सो त्यो देखेर चाहिँ अलिकति डर लाग्छ।
बन्जी तपाईँ सक्नुहुन्न?
मैले बन्जी चाहिँ सक्छु जस्तो लाग्दैन अहिलेसम्म चाहिँ।
साँच्चै नै साइकल चलाउन आउँछ कि आउँदैन तपाईँलाई?
म एकदमै इन्ट्रेस्टिङ लाग्यो। म त्यो खेल्नको लागि भए पनि I think म यहाँ फ्रिक्वेन्टली नै आउँछु।
ल, हामी वो गेम जोनमा छौँ। यो चाहिँ नेपालमा यति इन्ट्रेस्टिङ गेम। वर्षाजीले केही गेमहरू पनि खेल्नु भएको छ। पहिला अनुभव सेयर गरिदिनुहोस् कि गेम खेल्दा कतिको मजा आयो?
एकदमै रमाइलो भयो, स्पेसली त्यो अहिले लास्टमा खेलेको पब्जीवाला त्यो गेम चाहिँ मैले अहिलेसम्म खेलेको थिएन होइन। अब फोनमा खेलेको थिएन, यसरी लाइभ आएर खेलेको पनि थिएन। I think live यसरी खेल्ने स्पट यो फर्स्ट नै हो जस्तो लाग्छ यहाँको। सो त्यो एक्सपिरियन्स चाहिँ एकदमै वाउ नै थियो, जस्तो नाम त्यस्तो एक्सपिरियन्स थियो। त्यही नै, अरू पनि रमाइलो भयो, अरू धेरै गेम्सहरू पनि।
ओके, अब नेपालमा यस्तो खालको डिजिटल गेम भनौँ न होइन, अब पहिला पहिला त सानसानोमा अर्कै गेम खेलिन्थ्यो होला, आजभोलि यस्तो प्रविधि आयो होइन। यस्तो खालको गेम कतिको खेल्ने गर्नुहुन्छ, कतिको ठाउँ पुग्नुहुन्छ यस्तो ठाउँमा?
अब यस्तो छ, गेम चाहिँ मेरो लागि चाहिँ कस्तो हुन्छ भने मेरो फोनमा पनि मैले केही गेम्सहरू डाउनलोड चाहिँ गरेको छु, एपहरू छ होइन। त्यो चाहिँ मेरो लागि चाहिँ डिस्ट्र्याक्सन, गेम खेल्न रुचि भएर भन्दा पनि अ काइन्ड अफ एउटा सोसियल मिडियादेखि लिएर सबै कुरामा डिस्ट्र्याक्सनको रूपमा चाहिँ मैले आफूलाई डिस्ट्र्याक्ट गर्नुको रूपमा चाहिँ मैले त्यो एपहरू डाउनलोड गराएको छु कि कहिलेकाहीँ हामीलाई कति नचाहँदा नचाहँदै पनि हामी यति धेरै सोसियल मिडियामा इन्गेज भइरहेको हुन्छौँ, यति धेरै बिहानदेखि बेलुकासम्म इन्फर्मेसन्स एकदमै त्यो टक्सिक भइसक्यो कि त्यो ठाउँहरू पनि, अनि दिमाग यति धेरै एक्टिभ भइरहेको हुन्छ होइन। कहिलेकाहीँ त्यही फोनबाट पनि केही एपहरूमा स्विच गर्दाखेरि हामी अलिकति मेन्टली पनि हामीलाई पिस मिल्छ। सो गेम चाहिँ मेरो लागि त्यो डिजिटल गेम्सहरू चाहिँ मेरो लागि त्यो एउटा प्लेटफर्म हो। तर ह्याभिङ सेड that still त्यो पनि त्यति हेल्दी होइन, because obviously phone device यो चिजहरू भनेको ओभर युज भयो भने हेल्दी हुँदैन। र त्यही चिजलाई चाहिँ अलिकति अब प्र्याक्टिकल वेमा एउटा फिल्डमै लिएर आएर जस्तै पब्जी जस्तो गेम होइन, अनि अरू धेरै थुप्रै गेमहरू छ जसले चाहिँ हामीलाई फिजिकल्ली पनि एक्टिभ राख्न मद्दत गर्दछ। सो यस्तो गेमहरूलाई सेटअप गरेर चाहिँ यत्रो ह्युज इन्भेस्टमेन्टमा उहाँहरूले यहाँ यो ठाउँमा सेटअप गरेर चाहिँ यो आज वाउ गेम जोन भन्ने प्लेटफर्मको इनाग्रेसन भएको छ। यसको लागि चाहिँ I'm really thankful, मलाई एकदमै खुसी लाग्यो जुन एउटा कन्सेप्ट उहाँहरूले यो ठाउँमा स्पेसली अघि भनिरहेको पनि सुनेको थिएँ। अफकोर्स यो ठाउँलाई चाहिँ हामी आज कागेश्वरी मनोहरामा छौँ होइन। यो ठाउँलाई चाहिँ हामीले स्पेसली मुलपानी क्रिकेट स्टेडियमको ठाउँ भनेर चाहिँ चिन्ने गरिएको रहेछ, चिन्ने गरिन्छ। यो कुनै ठाउँको लोकेसन दिँदाखेरि पनि यो ठाउँमा आउनु भनेर एउटा सिग्नेचर स्पट चाहिँ त्यो बनेको थियो। तर अबको दिनदेखि चाहिँ I think यो पनि एउटा हब बन्छ जस्तो लाग्छ। र यहीँ नजिकै नजिकै एउटा स्पोर्ट्स काइन्ड अफ उहाँहरूको प्लानिङ चाहिँ फर्दर प्लानिङ चाहिँ स्पोर्ट्स सिटी बनाउने फर्दर प्लानिङ रहेछ। इभन फुटबल ग्राउन्ड पनि उहाँहरूले चाहिँ यो ठाउँमा अब बनाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा मैले इन्फर्मेसन पाएँ। एकदमै खुसी लाग्यो। यसरी नै धेरै ठाउँमा, not only in a particular place, तर अरू धेरै ठाउँमा पनि यसरी नै एक्टिभ प्लेटफर्महरू चाहिँ जसले चाहिँ हामीलाई फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली नै ड्र्याग गरेर चाहिँ केही हेल्प डेली लाइफमा पनि हेल्प गर्छ भन्ने चाहिँ यस्तो ठाउँहरू चाहिँ विभिन्न ठाउँहरूमा स्थापना हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो ठ्याक्कै वर्षा शिवाकोटीको मोबाइलमा भनौँ न, मोबाइलबाट यहाँ जाउँला, फिजिकली जाउँला, मोबाइलमा तपाईँको गेम चाहिँ कुन कुन गेम डाउनलोड छ अहिलेसम्म?
मेरो अब त्यस्तो खालको गेम चाहिँ होइन, मैले एकदमै अब सबैले खेलिरहने क्यान्डी क्रस अनि पजल गेमहरू छ एक दुईवटा होइन। यो टाइपको अलिकति दिमाग अलिकति उ गर्ने टाइपको, एकदम सोचेर खेल्नुपर्ने टाइपको गेमहरू चाहिँ दुई तिनवटा एपहरू चाहिँ छ मसँग।
जस्तो अब मान्छेले भन्छ नि, अब भ्रिकुटी मण्डपतिर जाँदा पनि फन पार्क र रोजाइमा पर्थ्यो होइन। अब यो कागेश्वरीतिर आयो भने चाहिँ हो गेम रोजाइमा पर्छ जहाँसम्म लाग्छ, अथवा उताबाट यता पनि आउनु सक्यो होइन, आधी घन्टाको डिस्टेन्समा त मान्छे आउनु जाने गरिहाल्छ होइन। अब सबैभन्दा डर लाग्ने गेम तपाईँलाई कुन हो? कुनै पनि गेम फिजिकल्ली?
म गेममा चाहिँ मलाई अलिकति स्विमिङ मैले त्यति राम्रोसँग प्र्याक्टिस गरेको छैन। So water related I think मलाई त्यो स्विमिङ राम्रोसँग गर्न नआउने भएको भएर चाहिँ वाटर रिलेटेड केही गेम्सहरू चाहिँ सायद अलिकति डर लाग्छ। अनि अलिकति मलाई हाइट फोबिया पनि छ, त्यसले गर्दाखेरि मैले अहिलेसम्म यो बन्जी यो हुन्छ नि हाइट एकदमै धेरै हाइट रिलेटेड गेम्सहरू चाहिँ मैले खेल्न सकेको छैन। सो त्यो देखेर चाहिँ अलिकति डर लाग्छ।
बन्जी तपाईँ सक्नुहुन्न,
मैले बन्जी चाहिँ सक्छु जस्तो लाग्दैन अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा कतैबाट आँट आयो भने चाहिँ थाहा छैन, तर अहिलेसम्म चाहिँ म सक्दिनँ।
खुट्टामा बाँधेर तल झुन्डाएर फालिदिएको देख्दाखेरि तपाईँलाई सिरिङ्ग हुन्छ हेर्ने बित्तिकै अर्काको।
देख्दै सिरिङ्ग हुन्छ, सुन्दै सिरिङ्ग हुन्छ। तर मलाई के फिल भएको भन्दाखेरि हामी बिङ एन एक्टर होइन, हामी जस्तो पनि एक्टिङ भनिसकेपछि फिल्डमा गइसकेपछि हामी यति धेरै के भन्छ डेडिकेटेड हुँदो रहेछ कि हामी जस्तो पनि च्यालेन्ज गर्नलाई चाहिँ रेडी हुन्छ। मेरो एउटा एक्सपिरियन्स छ, मेरो स्टार्टिङ डेजमा, करियरको स्टार्टिङ डेजमा मलाई स्विमिङ कम्प्लिटली नै आउँदैन थियो होइन। तर एउटा म्युजिक, त्यो पनि एउटा म्युजिक भिडियोको एउटा सेटअपमा चाहिँ म त्यो स्विमिङ पुलभित्र चाहिँ म डुबेर चाहिँ लाइक सुसाइड गर्नुपर्ने एउटा ऊ थियो कि पानीमा डुब्ने एउटा सिन थियो। It was like मेरो लागि चाहिँ त्यो कम्प्लिटली अब स्विमिङ नजान्ने मान्छेको लागि पानीमा डुब्नु भनेको त काइन्ड अफ सुसाइड नै हो नि त होइन। तर उहाँहरू प्रिकसन सबैजना रेडी भएर बस्नु भएको थियो। त्यही पनि मलाई थाहा थियो म स्विमिङ गर्न सक्दिनँ, म त्यो पानीमा गइसकेपछि ब्ल्याकआउट हुन्छु भन्ने थाहा हुँदा हुँदै मैले जम्प गराएको थिएँ कि। सो भोलिको दिनमा सायद त्यस्तै कुनै रोल्सहरू आउला, त्यस्तै कुनै हुन्छ नि यस्तै हामीले फिल्ममा केही गर्नुपर्ने त्यस्तो भयो भने चाहिँ I think bungee जस्तो लाइक मलाई अहिले जति म डर लाग्छ त्यो चिजदेखि त्यो पनि म गर्न सक्छु कि जस्तो चाहिँ फिल हुन्छ।
जस्तो त्यस्तो कुरामा जस्तो रोटेपिङ भयो, अर्को 360 पनि भन्छ होइन, पुरै घुमाउने त्यस्तो खालको कति डर लाग्छ?
त्यो चाहिँ अब पहिलेदेखि खेली पनि रहेको, डराइ डराइ पनि खेलिरहेको भएर चाहिँ त्यसमा चाहिँ त्यति धेरै डर लाग्दैन। I think balance गर्न सक्छु जस्तो लाग्छ। तर अब यो अरू अरू चिजहरूमा चाहिँ अलिकति।
ओके, अब जस्तो तपाईँलाई हेरिसकेपछि यहाँ अब ओहो वर्षा पनि गएर खेलेको रहेछ भन्ने हुन्छ होइन।
हजुर,
आज भनिहाल्नु भयो आजको यहाँ सबभन्दा इन्ट्रेस्टिङ तपाईँलाई पब्जी लागेको थियो।
मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो। म त्यो खेल्नको लागि भए पनि I think म यहाँ फ्रिक्वेन्टली नै आउँछु। म त्यो कति मैले कति मिनट खेलेँ होला, 2-3 मिनट्स खेलेँ होला I think होइन। म कम्प्लिटली लस्ट भएको थिएँ कि। सो I think त्यत्तिकै इन्गेजिङ छ होला फोनमा पनि खेल्दाखेरि। म I try फोनमा पनि अब डाउनलोड गरेर म खेल्न ट्राई गर्छु, because एकदमै मन पऱ्यो मलाई, एकदमै इन्ट्रेस्टिङ लाग्यो।
अब अलिक सानोमा खेलेको र तपाईँको बेला जन्मेदेखि 2-4 वर्ष 5 वर्ष हुँदाखेरिको गेमिङ र आजको यो परिवर्तनको गेमिङ कुराकानी गरौँ न। हिजो हामी चुङ्गी खेलेर आएका थियौँ नि होइन, आज यस्तो खालको गेम आयो कि होइन, यो कस्तो लाग्छ तपाईँलाई यो हिजोबाट आजसम्म आएको परिवर्तनहरू हेर्दाखेरि?
हजुर, अब समयअनुसार, टेक्नोलोजी अनुसार, एडभान्समेन्ट अनुसार हामी चेन्ज हुनुपर्छ नै होइन। अब अहिलेको जमानामा डिभाइसेसहरू, टेक्नोलोजी यति एडभान्स भइसकेको छ, सानैदेखि नै इभन हामीले लिने क्लासहरूदेखि लिएर शिक्षाको प्रक्रियाहरू पनि हामीले चाहिँ फोनकै माध्यमबाट पनि लिइरहेको हुन्छौँ। सो यसले गर्दाखेरि अब हामी त्यो इग्नोर गर्नै सक्दैनौँ। त्यो प्लेटफर्महरूलाई चाहिँ we have to accept. अब जसरी हामी अगाडि बढिरहेछौँ, जसरी वर्ल्ड अगाडि बढिरहेको छ, त्यसलाई मिट गर्नको लागि चाहिँ हामी त्यही अनुसारले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। So it's always good to adapt, like जसरी पनि हामी जस्तो सिचुएसनलाई पनि हामीले एडप्ट गर्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। सो त्यो पनि एउटा फर्म अफ एडप्टेसनै हो, पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँ त धेरै गेम छ, 100भन्दा बढी गेम छ भनिएको छ होइन। लगानीमा सायद 25 करोडभन्दा बढीको लगानी भन्ने सुनेको थिएँ मैले। अब हाम्रो टाउकोमा हेर्ने भने साइक्लिङ छ, तपाईँ आज त अलिक हतारले हामी खेलिएन होइन। तपाईँ यस्तो खालको अनुभव लिनुभएको छ अरू ठाउँमा?
साइक्लिङको चाहिँ मैले एकचोटि ल्याएको छु, कुस्मामा जाँदाखेरि मैले त्यो साइक्लिङ चाहिँ गरेको थिएँ। त्यही हो मैले आँटेको कुस्मामा साइक्लिङ। अनि त्यो के भन्छ एउटा त्यो जिपलाइन चाहिँ मैले 2-3 चोटि गरे भएर त्यो चाहिँ गर्ने आँट छ, अरू चाहिँ छैन।
बन्जीहरू छैन।
छैन हजुर।
ओके, जस्तो अब साइकलको कुराकानी होइन, त्यो त भयो यहाँ अब डोरीले सेफ्टी तरिकाले साइकलले आफै हिँड्छ होला, अलिअलि चलाए जस्तो हुन्छ होला। साँच्चै नै साइकल चलाउन आउँछ कि आउँदैन तपाईँलाई?
मलाई आउन चाहिँ आउँछ, तर अब अहिले धेरै भयो नचलाएको। साइकल, बाइक पनि मैले चलाएको थिएँ। त्यही हो, बाइक पनि अब सुटिङकै क्रममा सिकेको। अब सिक्नु पर्दाखेरि चाहिँ हामी जुन पनि लेभलमा जान सक्छौँ जस्तो लाग्छ हामीलाई। केही काम चाहिँ यो काम हो गर्नुपर्छ भन्यो भने चाहिँ गर्छौँ जस्तो लाग्छ। त्यतिखेर मैले बुलेट बाइक, इभन वीर विक्रम भन्ने फिल्ममा चाहिँ मेरो क्यारेक्टरै जतिखेर पनि बाइक लिएर जानुपर्ने, त्यो पनि मुस्ताङ जस्तो ठाउँमा एकदमै अफ रोडमा ट्राभल गर्नुपर्ने थियो, त्यो टाइममा मैले सिकेको थिएँ होइन। अब नचलाएको त अहिले थुप्रै भइसक्यो।
बाइकबाट लडेको त्यस्तो खालको कुनै?
बाइकबाट लडेको भन्दा पनि लडाइएको पनि नभनौँ, जस म पछाडि बस्दाखेरि चाहिँ सेटमा लडेको चाहिँ छ, इन्सिडेन्ट चाहिँ छ एकचोटि।
ओके, ल यो त भयो गेमिङका कुराकानीहरू। अब सधैँ कति फिल्मको कुराकानी गरौँ, आज गेमका कुराकानी गरौँ भनेर, तर थोरै जोड्दाखेरि त अहिले कुन फिल्ममा व्यस्त हुनुहुन्छ, कहिले आउँदैछ त्यो पनि भन्नु परिहाल्यो।
म अहिले चाहिँ हाल मेरो सुटिङ भइरहेको चलचित्र चाहिँ माग्ने राजा भन्ने हो, जुन चाहिँ तिजमा आउने भनेर अनाउन्समेन्ट भएको छ।
ओके, अब माग्ने राजाको माग्ने बुढा सबभन्दा मुख्य क्यारेक्टर भनेर अहिले बुझिरहेको छौँ हामीले होइन? र यही फिल्मको लागि माग्ने बुढाले 60 लाख लिएको भन्ने चर्चा छ। यही अनि तपाईँले कति लाख लिनुभयो? किनकि माग्ने बुढाले 60 लाख, अब मुख्य नायिकाले पनि राम्रै पैसा लियो होला, यो फिल्मलाई त एकदमै धेरै पैसा दिएका छन् कलाकारलाई भन्ने सुन्छौँ हामी।
अब कति भन्दा पनि जति दिनुभएको छ म खुसी छु त्यसमा। हजुर, यति उति नतोकौँ होला।
जस माग्ने राजामा माग्ने बुढाको मुख्य क्यारेक्टर हो।
हजुर हजुर, उहाँ हुनुहुन्छ, उहाँ वरिपरि घुमे, उहाँको सेरोफेरोमा घुमेको अरू एकदमै इम्पोर्टेन्ट 3-4 जना क्यारेक्टर हुनुहुन्छ, त्यो मध्ये अब मेरो एउटा क्यारेक्टर पनि हो।
अब माग्ने बुढा चाहिँ छक्का पन्जा टिमबाट, विशेष गरी अब हिजो मेरो व्यवसायदेखि छक्का पन्जा टिमबाट अलिक माग्ने बुढाको हाइप एकदम अर्कै छ होइन? तपाईँ पनि छक्का पन्जाको टिमसँग जोडिएको व्यक्ति हो। 60 लाख लिए अरे भन्ने सुन्दाखेरि न्युज कस्तो लागेको थियो तपाईँलाई?
यस्तो हो, उहाँले लिएको मात्रै होइन, दिने मान्छेले पनि खुसी भएर दिनुभएको हो नि त। सो त्यो देख्दाखेरि चाहिँ एउटा कलाकारलाई यो लेभलको फाइनेन्सियली यो लेभलमा एक्सेप्ट गर्नु भनेको नै एउटा कलाकारको सबैभन्दा ठुलो सक्सेस हो पनि जस्तो लाग्छ, किनभने उहाँले माग्नु मात्रै भएको होइन जस्तो लाग्छ होइन। सो पे गर्नेले पनि केही बुझेर, उहाँको भ्यालु बुझेर गरेर गर्नुभएको होला। सो त्यो राम्रै कुरा हो।
प्रड्युसरले दियो मैले लिएँ भन्नुभएको छ उहाँले, केही छैन होइन?
हो, त्यही नै हो जस्तो लाग्छ। अब त्यही नै हो उहाँहरूको
र जस्तो एउटा अभिनेतालाई पहिला पनि आउँथ्यो 50 लाख लिए यो अभिनेताले भन्ने आइरहन्थ्यो, तर नायिकाको हिसाबमा धेरै नै कम आउँछ जस्तो लाग्छ क्या हामीलाई चाहिँ, प्राय नभनौँ होइन यति भनेर, तर पनि धेरै अन्तर हुन्छ भन्छन्। तपाईँलाई लाग्छ नेपालमा चाहिँ नायकको हिसाबमा ती नायिकाहरू चाहिँ धेरै नै कम भएको हो भन्ने लाग्छ? किनकि दुःखको हिसाबले त्यो फिल्ममा दिने स्पेसको हिसाबले त धेरै नै हुन्छ नि त काम त होइन? तपाईँलाई त्यो लाग्छ?
त्यो त डेफिनेटली एउटा ठुलो ग्याप चाहिँ छ होइन, तर अब त्यो पहिलेदेखि नै ट्रेन्ड सेट भएर आएको चिज हो, जुन चाहिँ हामीले अहिले पनि अहिले अलिकति केही हदसम्म त्यो ब्रेक भएको छ जस्तो लाग्छ। अहिले धेरै त नभनौँ, तर लगभग इक्वल पारिश्रमिक लिने कलाकारहरू हुनुहुन्छ इन एउटा प्रोजेक्टमा होइन। सो त्यो चाहिँ धेरै नै चेन्ज भइसकेको छ। स्टिल ह्याभिङ सेड that अब अलिकति ग्याप चाहिँ छ यो अर्थमा हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रो नायकहरूको सङ्ख्या चाहिँ अलिकति कम पनि छ, अप्सन्सहरू धेरै नभएको हिसाबले पनि त्यो हुनसक्छ, अथवा नायिकाहरू चाहिँ एकदमै छिटो धेरै अप्सन्सहरू भएको हुन्छ, यो भएन भने अर्को, अर्को भएन भने अर्को भन्ने किसिमको धेरै अप्सन्सहरू भएको भएर पनि I think नायिकाले चाहिँ अलिकति त्यो विषयमा चाहिँ कम्प्रोमाइज गर्नु परेको हो कि। र इभन अब स्याड रियालिटी के पनि हो भन्दाखेरि हामीलाई पनि एउटा अपर्च्युनिटी गुमाउने डर पनि हुन्छ। त्यो हिसाबले हामी चाहिँ फाइनेन्स भन्दा पनि प्रोजेक्टमा फोकस हुँदाखेरि चाहिँ फाइनेन्सलाई अलिकति कम्प्रोमाइज गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
Okay, anyway thank you so much. यो होल गेम जोनमा आउनुभयो, अनुभव सेयर गर्नुभयो, खेलेरै त पनि होइन, समयको लागि thank you.
हस्, thank you हजुरहरू सबैजनालाई एकदमै धेरै धन्यवाद।
हामीहरू एकछिन एकछिन 2 मिनट।